यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म निर्मला ठकुराठी। शुरूमा प्रमुख समाचार। यमपञ्चक अर्थात तिहारको अन्तिम दिन आज परम्परा अनुसार भाइटीका मनाइँदै। भाइटीकाको उत्तम साइत बिहान 11:02। हाम्रा मौलिक परम्परा र चाडपर्वले वृहत राष्ट्रिय एकतालाई सुदृढ़ बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। कोरोना प्रभावलाई न्यूनीकरण गर्न सरकार क्रियाशील रहेकाले स्वास्थ्य मापदण्ड पालना गर्दै खुशियालीका साथ पर्व मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमै सम्पन्न हुने प्रधानमन्त्री एवं पार्टी सभापति देउवाको भनाई। ललितपुरको मंगल बजारमा आगलागी हुँदा 4 जनाको मृत्यु र दक्षिण एसियामा पाइएका कोरोना भाइरसको आणुवांशिक प्रकृति अत्यन्त घातक रहेको एक अध्ययनको निष्कर्ष। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात तिहारको अन्तिम दिन आज परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा ऐश्वर्य प्राप्तिको कामनाका साथ भाइटीका लगाइँदैछ। भाइटीकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि बिहान 11:02 उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। यस वर्ष भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्किनु पर्ने समितिले जनाएको छ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी त्यसमा कहिल्यै नसुक्ने तेलको घेरा लगाई नओइलाउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्दछन्। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजा आजाका साथ टीका लगाई दीर्घायुको कामना गरेकी हुँदा त्यसैको सम्झना स्वरूप दाजुभाइको दीर्घायुको कामना गर्दै दिदी बहिनीले भाइटीका लगाउने परम्परा चल्दै आएको छ। टीकामा साइतका प्रतीक 7 वा 5 रंग प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस र मसला तथा सेलरोटी दिने चलन छ। तिहारमा सप्तरंगी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रंग रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। दिदी बहिनीहरूले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्दछन्। दिदी बहिनी नहुने दाजुभाइले आज काठमाडौँको रानी पोखरीको बीचमा अवस्थित मन्दिरमा दर्शन गरी टीका लगाउने चलन छ। प्रत्येक वर्ष उक्त मन्दिर आज भाइटीकाको दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ़ बनाउन मदत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उज्यालो र उल्लासको पर्व तिहारका अवसरमा राष्ट्रपति भण्डारीले आज जारी गर्नुभएको शुभकामना सन्देशमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले चाडपर्वमा देखिएको विकृतिलाई रोक्दै मौलिकता जोगाउनेतर्फ सबैको ध्यान आकर्षण गराउनु भएको छ। तिहारका अवसरमा शुभकामना सन्देश दिनुहुँदै उहाँले सबै खाले चाडपर्वको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व रहेको उल्लेख गर्नुभएको छ। यसैगरी भाइटीकाका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभएको शुभकामना सन्देशमा अझै पनि कोरोना संक्रमणको जोखिम कायमै रहेको र सबै नागरिकलाई पूर्ण खोप लगाई नसकिएकाले कोरोना विरूद्धका स्वास्थ्य मापदण्डलाई पालना गर्दै यस पर्वलाई खुशियालीका साथ मनाउन अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र नेपाली दिदीबहिनी तथा दाजुभाइको सहयोगले कोरोना विरूद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको उल्लेख गर्नुभएको छ। सन्देशमा कोरोनाको प्रभावलाई न्यूनीकरण गर्न सरकार निरन्तर क्रियाशील भएकाले होशियारीपूर्वक यस किसिमका पर्वलाई केही हदसम्म आपसी रूपमा बसेर मनाउन सक्ने सन्देशमा उल्लेख छ। सन्देशमा प्रधानमन्त्रीले तिहार जस्तो दिदी बहिनी र दाजुभाइको मिलन गराएर आपसी भाइचाराको सम्बन्ध बढ़ाउने पर्वले सबैलाई सकारात्मक प्रेरणा र खुशी देओस् भन्ने कामना गर्दै मुलुकमा शान्ति, अमन चयन र सुशासनको प्रत्याभूतिमा उचाइ हासिल गर्न मदत पुगोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। भाइटीकाको दिनलाई नेवार समुदायले किजा पूजाका रूपमा मनाउँछन्। गत वर्ष नेवार समुदायले किजा पूजाका रूपमा मनाउने भाइटीका तिथि घटबढ़का कारण भोलिपल्ट परेको थियो। यस वर्ष भने एकै दिन परेको जनाइएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशन निर्धारित समयमै सम्पन्न हुने बताउनु भएको छ। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिद्वारा हिजो दूधपाटीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले महाधिवेशन हुने नहुने निर्वाचन समितिको निर्णयमा भर पर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले आन्तरिक तथा बाह्य पर्यटकहरूको सुरक्षामा सरकार गम्भीर रहेको बताउनु भएको छ। हिजो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणका क्रममा गृहमन्त्री खाँडले लुम्बिनी पुग्ने पर्यटकहरूले भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीको आँगनमै छ भन्ने अनुभूति दिलाएर सुरक्षित रूपले फर्काउने कुरामा गृह मन्त्रालय गम्भीर रहेको बताउनुभयो। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाली सेना व्यावसायिक र अनुशासित रहेको बताउनु भएको छ। महोत्तरीको बर्दिवास स्थित नेपाली सेनाको मध्यपृतना निरीक्षणका क्रममा मन्त्री डाक्टर रिजालले इमानदारीको परिचयले नेपाली सेना संसारभरि चिनिएको उल्लेख गर्नुभयो। नेपाली सेनाको परिचयले राष्ट्रको गौरव बढ़ेको भन्नुहुँदै मन्त्री रिजालले सेनालाई अझ समयानुकूल र दक्ष बनाउन सरकार पछि नपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले नेपाल सम्बत सम्पूर्ण नेपालीको मौलिक सम्बत भएको बताउनु भएको छ। नेपाल सम्बत 1142 का अवसरमा गोदावरी नगरपालिका 14 द्वारा हिजो आयोजित शुभकामना आदान प्रदान तथा र्यालीलाई सम्बोधन गर्नुहुँदै मन्त्री भूषालले शंखधर साखुवाले न्याय, समानता र भातृत्वमा आधारित आन्दोलन शुरू गरेको बताउनुभयो। नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले मुलुकको मौलिक सम्बतका रूपमा नेपाल सम्बतलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। नव समाज निर्माण पुस्तकालयले हिजो काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बुमा आयोजना गरेको नेपाल सम्बतको भितेपात्रो विमोचन कार्यक्रममा उहाँले यस सम्बतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रवर्धन गर्न सकेमा देशको गौरव बढ़ने विश्वास व्यक्त गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। ललितपुरको मंगल बजार स्थित एक घरमा ग्यास सिलिण्डर विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। स्थानीय लक्ष्मी कृष्ण ताम्राकारको 4 तले घरमा आगलागी हुँदा लक्ष्मी कृष्ण सहित अञ्जना ताम्राकार, रत्ना ताम्राकार र उनका छोराको मृत्यु भएको मंगल बजार स्थित प्रहरी प्रभागका इन्चार्ज प्रहरी निरीक्षक रामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। ललितपुर प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक किरण बज्राचार्यले बेलुकी 6:45 बजेतिर घरमा विस्फोटको आवाज आए लगत्तै आगलागी भएको बताउनुभयो। घटनामा 2 जना घाइते भएका छन्। घाइतेको पाटन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अक्सफोर्ड विश्वविद्यालयको एउटा टोलीले गरेको अनुसन्धानले दक्षिण एसियामा पाइएका कोरोना भाइरसको आनुवांशिक प्रकृति अत्यन्तै घातक रहेको पत्ता लगाएको छ। उनीहरूले दक्षिण एसियाका 60% र युरोपका 15% संक्रमितमा त्यस प्रकारको उच्च जोखिमयुक्त कोरोना भाइरसको संक्रमण रहेको पत्ता लगाएका हुन्। उच्च जोखिमयुक्त ती भाइरसले फोक्सो फेल गराई मृत्यु हुने गर्दछ।
भारतको बिहार राज्य स्थित दुई जिल्लामा 3 दिनभित्र विषाक्त मदिरा सेवनका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ। गोपालगंज र पश्चिम चम्पारण जिल्लामा भएको यो घटनामा परी मृत्यु हुनेको संख्या 33 पुगिसकेको स्थानीयले दावी गरेका छन्। अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही पूर्वी तथा मध्य उच्च पहाड़ी भागका 1-2 स्थानमा हिमपात हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यमपञ्चक अर्थात तिहारको अन्तिम दिन आज परम्परा अनुसार भाइटीका मनाइँदै भाइटीकाको उत्तम साइत बिहान 11:02। हाम्रा मौलिक परम्परा र चाडपर्वले वृहत राष्ट्रिय एकतालाई सुदृढ़ बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। कोरोना प्रभावलाई न्यूनीकरण गर्न सरकार क्रियाशील रहेकाले स्वास्थ्य मापदण्ड पालना गर्दै खुशियालीका साथ पर्व मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमै सम्पन्न हुने प्रधानमन्त्री एवं पार्टी सभापति देउवाको भनाई। ललितपुरको मंगल बजारमा आगलागी हुँदा 4 जनाको मृत्यु। र दक्षिण एसियामा पाइएका कोरोना भाइरसको आणुवांशिक प्रकृति अत्यन्त घातक रहेको एक अध्ययनको निष्कर्ष। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।